सिन्धुली फर्कियो हायु परिवार, वडाध्यक्षले छरे खुसी र आशाको किरण। आफ्नो थात थलो र माटो छोडेर हिँड्नुको पीडा कस्तो हुन्छ त्यो सिन्धुलीका एक हायु परिवारले राम्ररी बुझेको छ। मनमा त्रास र छटपटी बोकेर सिन्धुलीबाट पोखरा पुगेको हायु परिवार 11 दिनपछि पुनः आफ्नो गाउँ फर्किएको छ। यो फर्किनु केवल भौगोलिक यात्रा मात्र नभई मनमा पलाएको आशा र खुसीको यात्रा पनि हो। गाउँलेको डर र श्रीमान गुमाएको पीडाले मानसिक रूपमा विचलित भएकी उर्मिला हायुको मनमा अहिले शान्ति छाएको छ। गाउँलेहरूले श्रीमानले खान्छ भन्दै तर्साउने गरेको कुरा सुनेर गरिबीका कारण उनीहरू घर छाडेका थिए। वडाध्यक्ष रविन कुमार श्रेष्ठले उनलाई सम्झाएर साथ दिने बाचा गरे। त्यसपछि नै उनी पोखराबाट फर्किन राजी भइन्। अहिले उर्मिलाको परिवार वडाध्यक्षको घरमा बसेको छ। उनी भन्छन्, गाउँको बीचमा बस्छौँ, त्यसैले केही डर लाग्दैन अहिले त। वडाध्यक्षले उनका 5 जना छोराछोरीलाई रोजगारी दिलाएका छन्, जसले परिवारको आर्थिक बोझ कम हुनेछ। साथै 5 जना नाति नातिनाहरूलाई पनि विद्यालय भर्ना गरिदिएपछि उनीहरूको भविष्यको बाटो खुलेको छ। उर्मिलाको मनमा अब पहिलेको जस्तो डर छैन। उनी भन्छन्, अब मलाई सन्चो हुन्छ भन्ने ढुक्कै छ। अहिले धेरै कम पनि भइसकेको छ मलाई। उनको यो भनाइमा आत्मविश्वास र खुसी छल्किन्छ। वडाध्यक्ष श्रेष्ठले यो परिवारका लागि छिट्टै नयाँ घर बनाइदिने योजना बनाएका छन् र दसैँपछि त्यसको सुरुवात हुने बताएका छन्। हायु परिवार अब काम विशेषले बाहेक कतै नजाने बताउँछन्। यो फर्कनु केवल घरमा फर्कनु मात्र होइन, यो प्रेम, साथ र आशाले भरिएको नयाँ जीवनको सुरुवात हो।